नमस्कार,
नमस्कार,
नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा।
र म शालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। मुख्य राजनैतिक दलहरू आन्तरिक बैठकमा व्यस्त। अन्तर्घातको विषयमा छानबिन गर्न एमाले बनायो कार्यदल। माओवादी केन्द्रभित्र पदाधिकारी चयनमा विवाद। निर्वाचन आयोगद्वारा संघ र प्रदेश निर्वाचनको तयारी। आयोग र सरकारबीच अनौपचारिक छलफल। निर्वाचनको मिति भने टुङ्गो लाग्न बाँकी। एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने निर्णय भए पनि औपचारिक रूपमा पत्र नपठाइएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। एसपीपी अध्ययनकै क्रममा रहेको भनाई। 10% पुँजीगत खर्च गर्ने सरकारको योजना असफल। आर्थिक वर्ष सकिन केही दिन मात्र बाँकी रहँदा समेत बजेट सक्ने चटारोमा धमाधम सडक बन्दै। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा यात्रुवाहक बस दुर्घटना, 19 जनाको मृत्यु, 12 जना घाइते। र मारिया बाउकोभा जारी वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिसको महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश। क्यालोन गार्सियालाई 7-5 र 6-2 को सेटमा पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले यसै साताभित्र सरकारलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति सिफारिस गर्ने गृह कार्य गरिरहँदा मुख्य राजनैतिक दलहरूले आन्तरिक बैठक एवं छलफललाई तीव्रता दिएका छन्। पार्टी पदाधिकारी सचिवालयदेखि केन्द्रीय कार्य समितिसम्मका बैठक राखेर दलहरू यति बेला स्थानीय तहको निर्वाचन समीक्षाका साथै सङ्घ र प्रदेशको आसन्न निर्वाचनको रणनीति तयको गृह कार्यमा जुटेका हुन्। असार 27 गते पार्टीको केन्द्रीय कार्य समिति बैठक बोलाएको नेपाली कङ्ग्रेसले उक्त बैठकका एजेन्डाहरू तय गर्न भोलि पार्टी पदाधिकारीको बैठक बोलाएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भोलि दिउँसो 1 बजे बोलाउनु भएको पार्टी पदाधिकारी बैठकमा पार्टीका पूर्व पदाधिकारीहरूलाई समेत आमन्त्रित गरिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बस्ने गरी बोलाइएको बैठकमा पार्टीको भातृ र शुभेच्छुक संस्थाको विधान, पार्टीभित्रको आन्तरिक राजनैतिक तथा समसामयिक विषयमा छलफल हुने बताइएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी सचिवालय बैठक बोलाएर आसन्न निर्वाचनलाई केन्द्रमा राखेर चुनावी गृह कार्य सुरु गरेको छ। पार्टीको सचिवालय बैठकले सातै प्रदेश र जिल्ला स्तरमा कार्यकर्ता प्रशिक्षण, निर्वाचन तयारी लगायतको काम गर्न निर्णय गर्दै उपाध्यक्षहरूलाई प्रदेशमा खटाउने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचन परिणामबाट झस्किएको एमाले जसरी हुन्छ सत्ता गठबन्धन भत्काउने दाउमा देखिन्छ। गठबन्धनभित्र र गठबन्धनमा आबद्ध दलहरूमा देखिएको असन्तुष्टिलाई अवसरमा रूपान्तरण गर्न मौका पर्खिनुपर्ने निष्कर्षमा पुगेको छ एमाले। गठबन्धनमा रहेका दलहरूबीचको आपसी अविश्वासका कारण गठबन्धन कायम रहँदैन भन्नेमा एमाले विश्वस्त देखिन्छ। आगामी निर्वाचनमा गठबन्धन गर्न लोकतान्त्रिक समाजवादी पार्टीलाई प्रस्ताव गरिसकेको एमाले जनता समाजवादी दलभित्र नजिकिएको विभाजन पनि उसका लागि फाइदाजनक रहने निष्कर्ष निकालेको छ। यस्तै यता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक राजधानीमा सुरु भएको छ। स्थानीय तहको निर्वाचन समीक्षा, पार्टी पदाधिकारी एवं विभिन्न समितिको पूर्णताका लागि बोलाइएको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको समीक्षा लगायत विविध विषयमा राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। गएको स्थानीय तह निर्वाचनको समीक्षा गर्दै प्रचण्डले आफ्नो पार्टी सहरमा भन्दा गाउँमा बलियो देखिएको गठबन्धनमा सबै दल उत्तिकै इमान्दार नदेखिएको निष्कर्ष पेश गर्नुभएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले केन्द्रीय कार्य समितिको बैठक सम्पन्न गरेको छ। 2 दिनसम्म राजधानीमा चलेको बैठकले आसन्न निर्वाचनको तयारीका विषयमा छलफल गर्नुका साथै केही समसामयिक विषयहरूमा प्रस्ताव पारित गरेको छ। किसानलाई मल उपलब्ध गराउन नसकेको, विपद व्यवस्थापन र महँगी नियन्त्रण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै विरोधका कार्यक्रम समेत अघि बढाउने निर्णय लोकतान्त्रिक समाजवादी पार्टीले गरेको छ। विभाजनको नजिक पुगेको जनता समाजवादी दल जसपा भित्रका विविध विषयहरू केन्द्रीय कार्यकारिणी समितिबाट टुङ्गो लगाउने भन्दै असार 27 गते वीरगञ्जमा बैठक पनि आह्वान गरेको छ। नेकपा एमाले जो प्रमुख प्रतिपक्षी दल पनि हो, गत स्थानीय तहको निर्वाचनमा भएको अन्तर्घातको छानबिन गर्न कार्यदल बनाएर बसेको छ। आज बसेको एमाले सचिवालय बैठकले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको हो। कार्यदलको सदस्यमा पार्टीका संगठन विभाग प्रमुख खगराज अधिकारी र निर्वाचन विभाग प्रमुख विष्णु रिमाल रहनुभएको छ। कार्यदललाई स्थानीय तहको निर्वाचनमा पार्टी विरोधी गतिविधि गर्ने नेता कार्यकर्तामाथि छानबिन गरी कारवाही गर्न अधिकार दिएको छ। यस्तै बैठकले निर्वाचनको समीक्षा जिल्ला र प्रदेश कमिटिले असार महिनाभित्रै सकाएर केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
आम निर्वाचनको तयारी हाम्रो पहिलो एजेन्डा थियो। यो एजेन्डा अनुसार चाहिँ हामीले निर्वाचनको मूल सन्देश र शिक्षालाई कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा कुरा छलफल चलायौँ।
स्थानीय निर्वाचनका क्रममा पार्टीका उम्मेद्वार हराउन भूमिका निर्वाह गर्ने नेता कार्यकर्ता विरुद्ध पार्टीमा हुजुरी परेको थियो। बैठकले विभिन्न केन्द्रीय विभागका सचिवमा मनोनयन र केही नयाँ विभाग समेत गठन गरेको छ। यसैबीच नेकपा एमालेको सचिवालय बैठकले 3 सदस्यीय छानबिन समिति जो निर्वाचनमा अन्तर्घात भएको विषय उठान गरेको छ, 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। विष्णु पौडेलको संयोजकत्वमा विष्णु रिमाल र खगराज अधिकारी सदस्य हुनुहुन्छ। एमालेको बैठकको विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली। प्रदीपजी, स्वागत छ एनटिभी न्युजमा।
हजुर, धन्यवाद।
आज विष्णु पौडेलको संयोजकत्वमा विष्णु रिमाल र खगराज अधिकारीको एउटा कमिटी बनेको छ छानबिन। के पार्टीभित्र अन्तर्घात भएको हो स्थानीय तहको निर्वाचनमा?
त्यो विषयमा छलफल गर्न, त्यसबारेमा आवश्यक अध्ययन अनुसन्धान गर्न र आएका उजुरीहरूमाथि छानबिन गरेर आवश्यक कारवाही गर्नका निम्ति हामीले त्यो समिति बनाएका छौँ। तर
पार्टीभित्र अन्तर्घात भएको हो कि होइन?
त्यो त त्यो समितिले छानबिन गरिसकेपछि पत्ता लगाउँछ। केही उजुरीहरू आएका छन्, केही गुनासाहरू आएका छन्। एउटा स्थिति चाहिँ देखिएको छ निस्सन्देह कि पपुलर भोटमा नेकपा एमाले आज पनि सबभन्दा ठुलो दलको रूपमा, सबभन्दा लोकप्रिय दलको रूपमा छ। हामीले पपुलर भोटमा 34% मत प्राप्त गरेका छौँ, जुन नेपाली काङ्ग्रेसको भन्दा 1% बढी हो। तर हाम्रो सिट सङ्ख्या घट्यो, खास गरेर प्रमुख र उपप्रमुखहरूको। यो विरोधाभास किन भयो? पपुलर भोटमा बढ्ने अर्थात् जनताले मत दिने तर प्रमुख पदहरू हामीले गुमाउने, यो स्थितिको अलिकति गम्भीरतापूर्वक समीक्षा गरिनुपर्छ। र यदि कहीँ कतै त्यस्ता खालका त्रुटिहरू भएका छन्, कसैले जानेर या नजानेर चाहिँ पार्टीलाई असहयोग गरेको छ या घात गरेको छ भने त्यसको बारेमा छानबिन गरेर आवश्यक कारवाही गर्न। र अब पार्टीलाई चाहिँ
अवश्य पनि प्रदीपजी, यो बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। पपुलर भोट बढी भएर पनि स्थानीय तहको निर्वाचनमा सिट सङ्ख्याका आधारमा एमाले दोस्रो स्थानमा पुग्यो, जुन अपेक्षा गरिएको थियो त्यो आएन भन्ने कुरा समीक्षामा पनि उठेको विषय हो। मुख्य कुरा के छ भने आज तपाईँले जुन कमिटी गठन गर्नुभएको छ, विष्णु पौडेलको संयोजकत्वमा खगराज अधिकारी पनि सदस्य भएको, खास गरेर एमाले भित्रको अन्तर्घातको विषयमा चाहिँ रूपन्देहीमा बढी अन्तर्घात भयो, त्यहाँका ठुल्ठुला नेताहरूको बिचको अन्तर्विवादका कारणले गर्दाखेरिमा, त्यस्तै किसिमले पोखरामा पनि कास्कीमा पनि ठुलो अन्तर्घात भयो भन्ने कुरा नेताहरूको प्रतिक्रियाबाट पनि आएको थियो। दुईटै क्षेत्रलाई बढी समावेश गरेर यो कमिटी गठन गर्नुको तात्पर्य कतै ती दुईटा क्षेत्रहरूमा बढी अन्तर्घात भयो भन्ने आशय त होइन?
त्यो होइन। हामीले 7 जना उपाध्यक्षहरूमध्ये उहाँहरूको कार्यविभाजन विभिन्न ढङ्गले गरेका छौँ। त्यसमध्ये विष्णु पौडेलले पार्टीको सङ्गठनात्मक जीवनको समन्वय गर्ने, त्यसको संयोजनको जिम्मा छ। उपाध्यक्षमध्ये कसैले अर्थतन्त्र अथवा राज्य व्यवस्था हेर्नुहुन्छ, कसैले जनसङ्गठन हेर्नुहुन्छ, कसैले सुरक्षा हेर्नुहुन्छ। त्यस कारणले परिभाषित ढङ्गले नै सङ्गठन हेर्ने उपाध्यक्ष भनेको चाहिँ विष्णु पौडेल हो। सङ्गठन विभागको प्रमुखको हैसियतले खगराज अधिकारी र निर्वाचन विभागको प्रमुखको हैसियतले विष्णु रिमाल रहनु उहाँहरूको त्यो पदीय जिम्मेवारी अनुसार गरिएको। यसमा चाहिँ बुटवल अथवा पोखराको चाहिँ निर्वाचनको परिणामसँग यसको कुनै सरोकार भएन। मैले तपाईँलाई
छानबिन समितिले के गर्छ प्रदीपजी? अब
यसले चाहिँ दुईटा कुरा गर्छ। पहिलो, तलबाट आएका उजुरीहरू छन्, कतिपय गुनासाहरू छन्, त्यसको बारेमा छानबिन गर्छ, आवश्यकता अनुसार मान्छेहरूलाई बोलाउँछ, त्यहाँको बारेमा सत्य तथ्य पत्ता लगाउँछ र कतिपय व्यक्तिहरू जसले गम्भीर त्यस्तो खालको चाहिँ घात गरेका छन् पार्टीमा भने उनीहरूलाई कारवाहीको सिफारिस कारवाही गर्छ। यदि त्यसो होइन र असमझदारी हो भनेदेखि दुवै पक्षलाई अथवा जो जोको बिचमा असमझदारी छ त्यो असमझदारी भएका पक्षलाई बोलाएर समस्या समाधान गरेर पार्टीलाई एकताबद्ध बनाउँछ।
तपाईँ नेकपा एमालेको प्रभावशाली नेता पनि हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। तपाईँले एउटा कुरा भनिदिनुहोस् कि यो छानबिन समितिले ल्याएको प्रतिवेदन पार्टीले कार्यान्वयन गर्छ कि गर्दैन? कसैले कारवाही गर्नु परेको खण्डमा चाहिँ कारवाही गर्छ कि गर्दैन?
होइन, तपाईँले अघि पृष्ठभागमा भन्नुभयो होला, यो छानबिन यो समितिलाई चाहिँ हामीले दुइटै कुरा, छानबिनको पनि र कारवाहीको पनि अधिकार दिएका छौँ। त्यसो भएर उनले कुनै थप रिपोर्ट चाहिँ केन्द्रीय कमिटीमा ल्याइरहनु पर्ने हुँदैन। ऊ आफैले त्यो अधिकार सम्पन्न चाहिँ समिति हो, त्यो अधिकार सम्पन्न समितिले उसले कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर्छ, सम्झाउनु पर्ने ठाउँमा सम्झाउँछ, असमझदारी रहेछ भने बसेर छलफल गरेर चाहिँ टुङ्ग्याउँछ। त्यसका लागि चाहिँ थप पार्टीले अरू केही गरिरहनु पर्दैन। पार्टीको तर्फबाट सम्पूर्ण रूपले अख्तियार प्राप्त समिति हो त्यो।
एमाले अन्तिममा यो चाहिँ नि सङ्घ र प्रदेशको निर्वाचन नजिकै जाँदा एमाले लोसपासँग महन्त ठाकुरजीसँग चाहिँ तालमेल गरेर चुनावमा जाउँ भन्ने प्रस्ताव गरेको छ भन्ने कुरा आएको छ, त्यो सही हो?
होइन, हामीले त्यो ढङ्गले औपचारिक प्रस्ताव कसैसँग गरेका छैनौँ। हामीले कुराकानी सबैसँग गरेका छौँ, सबै दलहरूसँग। एउटा मुलुकको प्रमुख प्रतिपक्ष दल, सदनको सबभन्दा ठुलो दल हुनुको नाताले सबैसँग कुरा गर्नु हाम्रो कर्तव्य पनि हो। हामीले सबैसँग कुराकानी गरेका छौँ। मूलत हामी आउने निर्वाचनमा पनि आफ्नै बलबुतामा आफ्नै खुट्टामा उभिएर लड्छौँ। ठिक छ, त्यो हाम्रा एजेन्डाहरूमा, देश बनाउने एजेन्डामा कसैको सहमति भयो भनेदेखि स्थानीय तहमा हुने तालमेललाई अथवा स्थानीय तहमा हुने कतिपय समझदारीलाई हामीले ढोका बन्द गरेका छैनौँ। तर हामी यो गठबन्धनलाई एक्लै परास्त गर्न सक्छौँ भन्ने कुरामा हाम्रो आत्मविश्वास छ र हामीले मूलत आफ्नै खुट्टामा उभिएर यो आउने चुनावको पनि सामना गर्छौँ।
जस्तो प्रदीपजी यहाँले भर्खरै भन्नुभयो हामीले सबै दलहरूसँग कुराकानी गरेका छौँ भनेर, जस्तो नेकपा रहँदाखेरिको माओवादी केन्द्र र एमालेबाटै छुट्टिएको एकीकृत समाजवादीसँग पनि यहाँहरूको कुराकानी भयो?
अरू विषयमा यो निर्वाचन तालमेल आदि इत्यादि विषयमा होइन, तर यसबीचमा मुलुकमा केही गम्भीर खालका समस्याहरू देखा परे। मुलुकको आर्थिक सङ्कट भयावह हुँदै गयो, तर अर्थतन्त्रको कमान्ड सम्हालेका अर्थमन्त्री नै चाहिँ बजेटको सन्दर्भमा अत्यन्त एउटा आर्थिक अनुशासनभन्दा बाहिर जानुभयो। निश्चित व्यापारीहरूको फाइदाका लागि बजेटका सारा मर्यादालाई उहाँले नाग्नुभयो। यस्ता प्रश्नहरूमा यस बीचमा हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिका विपरीत कतिपय प्रक्रियाहरू अगाडि बढाउने प्रयासहरू भयो। हाम्रो पार्टी, हाम्रो देशको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको रक्षाका सन्दर्भमा या देशका अरू कतिपय विषयहरू जुन गम्भीर खालका छन्, जसमा चाहिँ दलहरू अलिकति माथि उठेर एउटा चाहिँ साझा दृष्टिकोण बनाउनुपर्छ भन्ने सेन्समा चाहिँ हामीले सबै दलहरूसँग कुराकानीहरू, संवादहरू गरेका छौँ। सरकार त कुराकानी गर्दैन यस्ता विषयहरूमा, सरकारले प्रमुख प्रतिपक्षसँग पनि परामर्श गर्ने कुनै चाहिँ आवश्यकता ठान्दैन, तर हामीले चाहिँ कुराकानी गरेका छौँ। तर त्यो कुराकानी बाहिर हल्ला भए जस्तो चुनावी गठबन्धन बनाउनको निम्ति या चाहिँ वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनका निम्ति भन्ने होइन। मुलुकका जल्दा बल्दा समस्याहरूको सन्दर्भमा दलहरूको बिचमा एउटा मिनिमम अन्डरस्ट्यान्डिङ होस् भन्नका निम्ति, जस्तो महँगीको विरुद्धमा हामीले छलफलहरू गऱ्यौँ, पेट्रोलियम पदार्थको मूल्य घटाउने मामलामा हामीले सदनमा स्थगन प्रस्ताव राख्यौँ, त्यसमा सत्तारूढ गठबन्धन, सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस समेत सहमत भएर त्यो स्थगन प्रस्ताव पारित भयो। यी खालका कुराहरूमा हामीले संवादहरू गरिरहेका छौँ, जो चुनावी तालमेलका लागि होइन।
हवस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदीप गेवाली। माओवादी केन्द्रको केन्द्रीय कार्यसमिति बैठक आजबाट राजधानीमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा निर्वाचन समीक्षा, समसामयिक राजनैतिक लगायतका विषयमा अध्यक्ष प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदनमा स्थानीय तहको समीक्षा, गठबन्धन निरन्तरता, निर्वाचन लक्षित भावी नीति, योजना र कार्यक्रमका बारेमा उल्लेख गरिएको छ। बैठकमा बोल्ने नेताहरूले पार्टीभित्रको साङ्गठनिक अराजकतालाई तत्काल सच्याएर जानुपर्नेमा जोड दिनुभएको छ। विधानमा व्यवस्था भए पनि लामो समयसम्म व्यावहारिक रूपमा सङ्गठनले पूर्णता नपाउँदा पार्टीले गति लिन नसकेको भन्दै जारी केन्द्रीय समिति बैठकको समय थप गरेर भए पनि तत्काल टुङ्गो लगाउनु पर्ने नेताहरूले जोड दिनुभएको छ।
यही बैठकमा बन्छ र पदाधिकारी बारेमा पनि यही बैठकमा एजेन्डा छ, छलफल हुन्छ।
आजको बैठकमा 7वटै प्रदेशका अध्यक्ष एवं इन्चार्जहरूले आफ्नो प्रदेश मातहतको प्रतिवेदन पेश गर्नुभयो। बैठक भोलि पनि बस्नेछ। प्रतिनिधि सभाको कार्यकाल आगामी मङ्सिर 21 गते सकिँदैछ र योसँग सम्बन्धित समाचार हामी केही बेर पछि प्रस्तुत गर्नेछौँ। तर अहिले नै भने नेकपा माओवादी केन्द्रको यो जारी केन्द्रीय समितिको बैठकका सन्दर्भमा हामी सो पार्टीका नेतासँगको प्रतिक्रिया लिने तयारीमा छौँ र यतिखेर हामीसँग पार्टीका नेता हरिबोल गजुरेल सम्पर्कमा हुनुहुन्छ। हरिबोल गजुरेलजी, यहाँलाई एनटिभी समाचारमा स्वागत छ।
धन्यवाद।
यहाँहरूको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। यो बैठकमा पदाधिकारी चयन लगायतका विषयमा विभिन्न किसिमका विवादका कुराहरू आए भन्ने समाचार बाहिर आएको छ, के हो यो?
विवाद भन्दा पनि छलफल भनौँ न, विवादै त त्यस्तो छैन। पार्टीको त आन्तरिक छलफल छ, गृह कार्य भइरहेको छ। मलाई चाहिँ अब पर्सिसम्ममा फाइनल गरिन्छ।
पदाधिकारी चयनको विषय हरिबोलजी, पदाधिकारी चयनको विषय लामो समय तपाईँको महाधिवेशन सकिसकेपछि पनि पदाधिकारी चयनको विषय चाहिँ बडो जटिल बनेको छ। अहिलेसम्म पदाधिकारी चयन भएको छैन। खास गरेर महासचिवको विषय चाहिँ बडो विवादमा छ। तपाईँ पनि आफै दावेदार हुनुहुन्छ। अर्थमन्त्री जनार्दन शर्माले महासचिवको दावी गर्नुभएको छ, वर्षमान पुनले दावी गर्नुभएको छ। यस्तै नेताहरूको दावीका कारणले गर्दाखेरिमा पदाधिकारी चयनमा समस्या भएको हो भन्ने छ। यो केन्द्रीय यो कमिटीको बैठकले पदाधिकारी चयन गर्छ कि गर्दैन? तपाईँलाई के छ, विश्वास छ कि छैन?
महाधिवेशनले र केन्द्रीय समितिले अध्यक्ष पदलाई जुन अथोरिटी दियो, त्यो अथोरिटीको प्रयोग गरिदिएको भए मलाई लाग्छ यो समस्या हल भइहाल्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ, केन्द्रीय समितिको निर्माण हुँदा उनी सबै साथीहरूलाई पुरै चित्त बुझेर गरिएको होइन। किन पार्टीको कार्यदिशा राम्रो आयो होइन, प्रचण्डकोले आफ्नो प्रतिवेदनमा पार्टीलाई फेरि सकारात्मक दिशातिर लानको लागि जुन ढङ्गले प्रस्ताव गर्नुभयो त्यो एकमतले पारित भयो। त्यही स्पिडमा केन्द्रीय समितिप्रति पनि समर्थन भयो। उहाँले एउटा प्रस्ताव मुभ गरिदिएको भए समस्या रहने थिएन, त्यतिखेर त्यो सहजै ढङ्गले त्यो पारित भइहाल्थ्यो। तर प्रस्ताव मुभ गर्ने आनाकानी गर्दा अलिकति हिचकिचाउँदा यो समस्या आएको हो।
फेरि तपाईँले सिधा भनिदिनुहोस् कि यो केन्द्रीय कमिटीको बैठकले पदाधिकारी चयन गर्छ या गर्दैन?
मलाई त अब
तपाईँलाई विश्वास छ या छैन?
गर्छ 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 गर्नुपर्छ।
त्यसमा तपाईँ महासचिवको दावेदार हो कि होइन?
होइन, त्यस्तो दावेदार भन्ने कुरो होइन, इच्छा चाहना त भइहाल्छ होइन। त्यस्तो दावे अब लिडरसिपले अब जसरी केन्द्रीय समितिको मा प्रस्ताव पेश गरेर एकमतले पारित भयो, त्यसै गरी मलाई लाग्छ पदाधिकारी पनि एकमतले पारित हुन्छ। तर इच्छा चाहना राख्नु एउटा कुरो, लिडरसिपले प्रस्ताव गर्दा मलाई लाग्छ जे प्रस्ताव गर्छ त्यसमा फेरि हाम्रो विमुखी हुँदैन।
अर्को महत्त्वपूर्ण विषय के छ भने नि हरिबोलजी, अहिले तपाईँ सत्तारूढ दल गठबन्धनको दलहरू स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जानुभयो।
हजुर
पछि सङ्घ र प्रदेशको निर्वाचनमा पनि अहिलेसम्मको स्थिति हेर्दाखेरिमा गठबन्धन कन्टिन्यू हुने र तालमेल गर्ने सम्भावना देखिएको छ। अहिलेसम्म प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभएको छ, हाम्रो निर्वाचनसम्म गठबन्धन कायम रहन्छ र तालमेल पनि कायम रहन्छ भन्नुभएको छ।
हजुर,
तर प्रचण्डजीको प्रतिवेदनमा के उल्लेख गरिएको छ भने दलहरू बीचको तालमेलमा इमान्दारिता देखिएन भन्ने प्रतिवेदनमा उल्लेख छ। यो इमान्दारिता देखिएन भन्नुको मतलब कसलाई लक्षित गरेको हो त्यो प्रतिवेदनले?
होइन, उस्तो दलहरूको हुनाले सबै थोर बहुत त सबैको देखिएन भन्ने नै आउँछ होइन।
मुख्य रूपमा
मुख्य रूपमा नेपाली कङ्ग्रेसकै त्यस्तो देखियो
नेपाली कङ्ग्रेसले इमान्दारिता देखाएन भन्ने प्रचण्डजीको प्रतिवेदनमा उल्लेख भएको हो।
होइन। त्यो त एकदम आम रूपमा हाम्रो रिपोर्ट पनि सबै प्रदेशबाट रिपोर्ट आउँदा पनि मलाई लाग्छ त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेसले गम्भीर समीक्षा गर्नु जरुरी छ। तालमेल गर्ने, अर्का अरूको भोट लिने, आफ्नो भोट नदिने भनेपछि पैँचो नतिर्ने कुरो भयो नि त्यो त होइन। एउटा त गठबन्धनको जुन स्पिडमा गठबन्धन के को लागि हो, गठबन्धन पश्चगामी शक्तिलाई परास्त गर्नको लागि, कमजोर बनाउनुको लागि हो भन्ने कुरो पनि उसले राम्रोसँग बुझाएन। खालि चाहिँ अब चुनाव जित्ने मात्रै कुरामा बढी ध्यान दिँदा त्यस्तो हुन गयो। मलाई लाग्छ त्यसको असर चाहिँ अहिले माओवादीको केन्द्रीय समिति बैठकमा परिरहेको छ।
इमान्दारिता नदेखाएको विषयले अब नेपाली कङ्ग्रेससँगको इमान्दारिता नदेखाएको विषयमा अब नेपाली कङ्ग्रेससँग चाहिँ तपाईँ तालमेल कन्टिन्यू गर्नुहुन्छ या?
होइन, इमान्दारिता पुरै देखाएर नदेखाएको भए देखाए पनि होइन, मूलभूत रूपमा चाहिँ जुन इमान्दारिता देखाउनु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो त्यो देखाएन भन्ने कुरो हो। फेरि केही न केही इमान्दारिता नै केही भएन भन्ने कुरो त होइन कि नेतृत्व तह त्यसमा अलिक संवेदनशील देखियो, तर जसरी तलसम्म सम्प्रेषण गर्नु पर्थ्यो, जसरी आफ्नो अथोरिटी प्रयोग गर्नु पर्थ्यो, त्यहाँ चाहिँ हिचकिचाहट देखिएर यो समस्या आयो।
यो हरिबोलजी, जस्तो यहाँहरूलाई यो खालको आशंका अथवा जुन किसिमको एउटा तदारुकता भन्नुभयो, यहाँले इमान्दारिताको कुरा गर्नुभयो, यही किसिमको आशंका अब सङ्घ र प्रदेशको निर्वाचनमा पनि नेपाली काङ्ग्रेससँग यहाँहरूको रहने एउटा कुरा, सँगसँगै वाम गठबन्धनका कुराहरू पनि अहिले उठिराखेको अवस्था छ। तपाईँहरू यतिखेर नाफा घाटाको कथा कसरी गर्दाखेरि नाफा हुन्छ भन्ने हिसाबमा हुनुहुन्छ कि अब जे जस्तो छ दोस्रो भए पनि तेस्रै भए पनि हामी यही गठबन्धनलाई अगाडि बढाउँछौँ भन्नेमा प्रतिबद्ध हुनुहुन्छ?
होइन, हाम्रो केन्द्रीय समितिको बैठकमा प्रदेशका अध्यक्ष र 2 नम्बरका इन्चार्जले, मधेस प्रदेशका इन्चार्जले जो विषयवस्तु राख्नुभयो त्यो सबैमा के छ भने हामी आफ्नै तागतमा पहिलो उभिनुपर्छ, होइन, अरूमा भर पर्नुहुन्न, होइन भन्ने कुरो नै जोड दिनुपर्छ भन्ने कुरो आइरहेको छ। त्यसले मलाई लाग्छ अब हामीले के प्रतिगमनलाई कमजोर पार्नको लागि नै गठबन्धन गरे हो। अझै त्यो प्रवृत्तिले अझै हार स्वीकार गरिसकेको स्थिति छैन। त्यसैले गर्दा यो स्थितिमा चाहिँ फेरि गठबन्धनलाई कायम राख्नुपर्छ भन्ने मत पनि छ। अर्कोतर्फ फेरि होइन गठबन्धन कायम राख्ने के अर्थ हो, जबकि नेपाली कङ्ग्रेसले को भोट नै चाहिँ के भने सही ढङ्गले खसेको छैन, होइन, त्यसरी व्यक्त भएको छैन। त्यो स्थितिमा फेरि त्यस्तै धोका त हुने होइन भन्ने आशंका पनि उठेको छ। मलाई लाग्छ त्यो त नेपाली कङ्ग्रेससँग गम्भीर ढङ्गले हामी छलफल गर्छौँ, बहस गर्छौँ। प्रतिगमनको खतरा टरेको स्थितिमा हामी नयाँ ढङ्गले जाने कुरो, प्रतिगमनको खतरा कायम रहेको स्थितिमा एक ढङ्गले जाने हो। मुख्य कुरो प्रतिगमनको खतरा कायम छ कि छैन भन्ने कुरो मुख्य कुरो हो।
मुख्य कुरा त हरिबोलजी नेपाल टेलिभिजनको समाचारमा जोडिनुभयो, आफ्ना कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। केन्द्रीय कमिटीको बैठकको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै प्रतिवेदन प्रचण्ड अध्यक्ष प्रचण्डको प्रतिवेदन प्रस्तुत भइसकेको छ। त्यसको विषयमा पदाधिकारी चयनको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। बाँकी प्रसङ्ग, प्रतिनिधि सभाको कार्यकाल आगामी मङ्सिर 21 गते सकिँदैछ। त्यस अघि नै सङ्घ र प्रदेशको निर्वाचन हुनुपर्नेछ। निर्वाचनका लागि आयोगले आन्तरिक तयारी पनि थालिसकेको छ। निर्वाचनका लागि आयोग र सरकारबीच अनौपचारिक छलफलहरू भइरहे पनि निर्वाचनको मिति भने टुङ्गो लाग्न सकेको छैन।
प्रदेश र संघको निर्वाचनतिर दलहरू र नागरिकको ध्यान गएको छ। निर्वाचनमा तालमेल गर्ने र उम्मेद्वारको टुङ्गो लगाउने जस्ता विषयमा पनि दलहरू आन्तरिक रूपमा छलफलमै छन्। केही दिन अघि मात्र प्रमुख निर्वाचन आयुक्तले आगामी कार्तिक अन्तिम साता वा मङ्सिरभित्र संघ र प्रदेशको निर्वाचन हुने बताउनु भएको थियो। प्रमुख निर्वाचन आयुक्तको भनाई र दलहरूको आन्तरिक तयारीले पनि मुलुक अब संघ र प्रदेशको निर्वाचनतर्फ अग्रसर भइरहेको आभास दिएको छ। तर निर्वाचनको मिति घोषणा भने हुन बाँकी नै छ। निर्वाचन आयोगका अनुसार निर्वाचनको मिति घोषणाबारे अनौपचारिक रूपमा सरकारसँग छलफल भइरहे पनि औपचारिक रूपमा संवाद भने हुन सकेको छैन। हालको प्रतिनिधि सभाको कार्यकाल पनि आगामी मङ्सिर 21 गतेबाट सकिने हुँदा त्यस अगावै केन्द्र र प्रदेशको निर्वाचन हुनुपर्नेछ।
आयोगको बुझाइ के हो भने अब आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको पदावधि सकिन्छ भन्ने हो र पदावधि सकिनुभन्दा अगाडि निर्वाचन गरिसक्नुपर्छ भन्ने हिसाबले मान्य प्रमुख निर्वाचन आयुक्तज्यूले अब एकै चरणमा कार्तिकको अन्तिमदेखि मङ्सिरको फर्स्ट विकसम्म निर्वाचन हुनुपर्छ भन्ने मनसाय व्यक्त गर्नुभएको हो। मान्य आयुक्तज्यूहरूसँग अनौपचारिक छलफल भइराखेको हुनुपर्छ हैन। अब औपचारिक रूपमा अब प्रस्ताव लिएर मितिसहितको प्रस्ताव लिएर जाने कुरामा अब केही दुई चार दिनभित्रमा भेटघाट हुन्छ जस्तो लाग्छ मलाई।
संविधानमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको मितिले 5 वर्षभित्र संसदीय निर्वाचन हुनुपर्ने उल्लेख गरिएको छ। निर्वाचनको मिति घोषणा गर्ने अधिकार सरकारलाई छ। निर्वाचनको तयारीदेखि सम्पन्न गर्नका लागि 120 दिन अर्थात् 4 महिनाको समय आवश्यक पर्ने भएकाले त्यसै अनुरूप निर्वाचनको मिति घोषणा हुने विश्वास आयोगले गरेको छ।
स्थानीय तहको निर्वाचन 95 दिन राखेर घोषणा गर्दाखेरि हामीले गऱ्यौँ, तर अत्यन्तै चुनौतीपूर्ण र धेरै चाहिँ जटिलता र कठिनाई को सामना गरेर निर्वाचन सम्पन्न गरियो। त्यसो भए हुनाले यो निर्वाचनमा 120 दिन हुनुपर्छ भन्ने नै आयोगको स्ट्यान्ड हो र त्यही राखेर जस्तो अब मानव कार्तिकको अन्तिममा निर्वाचन हुने गरी तिथि तय गर्ने हो भने असारको अन्तिमसम्ममा घोषणा हुनु पर्यो, अथवा मङ्सिरको फर्स्ट विकमा गर्ने हो भने साउनको फर्स्ट विकमा हुनु पर्यो। त्यस्तो चाहिँ छ। 120 दिन चाहिँ आयोगलाई आफ्नो तयारीका लागि आवश्यक पर्छ।
अर्कोतर्फ निर्वाचनको मिति घोषणा नभए पनि आयोगले निर्वाचनका लागि आन्तरिक तयारी भने सुरु गरिसकेको छ। उक्त निर्वाचनलाई लक्षित गरी आयोगले असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गरिरहेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सन्तोष धिताल, नेपाल टेलिभिजन।
सरकारले अमेरिकी सरकारको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने निर्णय गरे पनि परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पत्र भने पठाएको छैन। परराष्ट्र मन्त्रालयमा आज भएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता सेवा लम्सालले एसपीपी अध्ययनकै क्रममा रहेकोले प्रक्रिया अघि बढाउने या नबढाउने विषयमा तत्काल पत्र नपठाइएको बताउनुभयो। उहाँले सरकारले गरेको निर्णय नै कार्यान्वयन हुने भन्दै गहिरो अध्ययन गरेर मात्र डिप्लोमेटिक तरिकाले पत्र पठाउने बताउनुभयो। त्यस्तै कोरोना संक्रमणका कारण बीचैमा पढाइ छाडेर नेपाल फर्किएकालाई कूटनैतिक पहलमा 5 जुलाई 2022 देखि चीन पठाउन थालिएको बताउनुभयो। उहाँले 885 मध्ये 250 जना पहिलो चरणमा जान लागेको समेत जानकारी दिनुभयो।
सम्बन्धमा आवश्यक पहल गर्न नेपाल सरकारको प्रतिबद्धता यहाँहरूलाई विदितै छ। सरकारले बेलायती पक्षसँगको हरेक भेटघाट, छलफल तथा सम्पर्कका बेला उच्च प्राथमिकताका साथ यस विषयलाई उठाइरहेको छ। ती मागहरूको समानता र न्यायमा आधारित समाधानका लागि जोड दिइरहेको छ।
प्रवक्ता लम्सालले परराष्ट्र मन्त्रालयले गरेका गतिविधिबारे जानकारी दिनुहुँदै मन्त्रालयले राहदानी बापत मात्र 3 अर्ब 17 करोड 46 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको बताउनुभयो। विभागले हाल दैनिक रूपमा 6500 राहदानी उत्पादन गरी वितरणको व्यवस्था मिलाएको र हरेक जिल्लामा एक हप्ताभित्रमै राहदानी दिन थालिएको समेत जानकारी दिनुभयो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण र परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणका विषयमा पनि छलफल भइरहेको बताएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
बाँकी खबरहरू। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सूचना र प्रविधि मार्फत मुलुकलाई समृद्ध बनाउने राम्रो अवसर भएको बताउनु भएको छ। सूचना तथा प्रसारण विभागमा आज विभागका सेवाहरूको अनलाइन प्रणालीको उद्घाटन गर्नुहुँदै मन्त्री कार्कीले सूचना प्रविधि क्षेत्रको स्वर्णिम अवसरलाई उपयोग गर्न सके मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। मुलुकलाई समृद्ध बनाउन सूचना र प्रविधिका क्षेत्रमा देखिएको अवसरको उपयोग गर्न अबको युगमा युवालाई आकर्षित गरिनुपर्नेमा उहाँले जोड दिनुभयो।
अवसर छ, जुन सम्भावना छ, त्यो सम्भावनालाई हामीले यथार्थमा परिणत गरेर अब देशलाई समृद्ध बनाउने जुन हाम्रो लक्ष्य छ त्यस दिशामा युवाहरूलाई सरित गर्नु पर्यो।
यसैगरी सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज प्रेस काउन्सिलको अवलोकन गर्नुभयो। अवलोकनको क्रममा प्रेस काउन्सिल नेपालले मन्त्रालयले सहजीकरण गरिदिनुपर्ने विषयहरू प्रस्तुत गरेको थियो भने मन्त्री कार्कीले मन्त्रालयले गर्न सक्ने कामहरू प्रभावकारिताका साथ गरिदिने बताउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नीति नियमको निर्माणसँगै कार्यान्वयनको पक्षलाई पनि महत्त्वका साथ लिनुपर्ने बताउनु भएको छ। विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता सार्वजनिक गर्ने कार्यक्रममा बोल्नुहुँदै मन्त्री कार्कीले विज्ञापन बोर्डले ल्याएको नवनिर्मित विज्ञापन आचार संहिता तत्काल प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। देशमा स्वतन्त्रता र सुशासन सँगसँगै अघि बढाउनु पर्ने आवश्यकतामा उहाँको जोड थियो।
संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ।
विज्ञापन व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले वैज्ञानिक ढङ्गले नीति निर्माण गरेको मन्त्री कार्कीले बताउनुभयो। विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनको क्षेत्रमा सरोकार राख्ने विज्ञापन व्यवसायी, मिडिया व्यवसायी, पत्रकारका सङ्घ संस्था लगायत सरोकारवाला पक्षसँग पटक पटक छलफल गरिएको उल्लेख गर्नुभयो।
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग आज भेटवार्ता गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको कूटनीतिक सम्बन्धबारे छलफल भयो। नवनियुक्त राजदूत श्रीवास्तवलाई भारत सरकारले जेठ 3 मा नेपालका लागि राजदूत नियुक्त गरेको थियो भने असार 16 गते नेपालमा ओहदाको प्रमाणपत्र बुझाउनु भएको थियो। गत वर्ष भदौ 13 गते गएको पहिरोमा परी एक दर्जनभन्दा बढी घरहरूमा क्षति पुगेको रूपन्देहीको ज्योतिनगरका स्थानीय बासिन्दालाई यस वर्ष पनि पहिरोको त्रास बढेको छ। बाढी पहिरोका कारण आफ्नो थलो छोडेर जानुपर्ने अवस्था आउन नदिन स्थानीयले सरकारसँग आग्रह गरेका छन्।
बुटवल ज्योतिनगरकी जसोदा नेउपानेलाई यस वर्षको वर्षायाम कसरी पार गर्ने होला भन्ने पीरले सताएको छ। गत वर्ष जस्तै यस वर्ष पनि पहिरोले घर लैजाने हो कि भन्ने पीरले उहाँलाई सताएको हो। पानी पर्न साथ जराकजुरुक उठेर शिरतिर हेर्दै रातभर जागराम बस्ने गरेको उहाँको भनाइ छ। गत वर्षको भदौ 13 गते फर्किने हो कि भन्ने पीरले कतिपय स्थानीयले बसाइ सर्ने तयारी सुरु गरेको बताएका छन्। ज्योतिनगरमा घर भएका तथा भाडामा बस्दै आएका कतिपयले वर्षा सुरु भएसँगै कोठा सर्ने तयारी गरेको बताएका हुन्।
अब तल तल आफूहरूका यहाँबाट जान्छ भने तलतिर रहन्छ घर, ल भन्नु त यहाँको बुटवल बजारसम्म भ्याउँछ नि।
भरिसके यो डाँडाको चाहिँ नि व्यवस्थापन भइदिए पार यहाँ जनताले केही गरी खान त सक्थे।
अहिले अब चाहिँ 20 लाख रुपियाँ दियो, 20 लाख बजेट भ्याइयो, अब चाहिँ अब के अरे सार्वजनिक गऱ्यो भ्याइयो, त्यति मात्रै। अरू बाहेक यो त सरकारले चाहिँ आँटेर काम गर्नुपर्ने ठाउँ छैन।
बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले पहिरोको व्यवस्थापनका लागि काम गरिरहेको बताउनुभयो।
हाम्रो प्रयत्न हिजो जे जति क्षति हो त्यस्तो नहोस् भनेर सबै खालका उपायहरू हामीले अवलम्बन गरेका छौँ।
ज्योतिनगरमा चुरे पहाडबाट खसेको पहिरो गत वर्ष स्थानीय मनमाया भाट छेत्री लगायत 3 जनाको घरमा पसेको थियो। दर्जन बढी घरमा सामान्य क्षति पुगेको थियो। यस वर्ष पनि पहिरो जान सक्ने हुँदा सबैले बेलैमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
अब बाँकी प्रसङ्ग। प्रत्येक महिना 10% पुँजीगत खर्च गर्ने सरकारको योजना असफल भएको छ। आर्थिक वर्ष सकिन 2 साताभन्दा कम समय रहेका बेला बजेट सकाउने चटारोमा असारे विकासले निरन्तरता पाएको छ। ठाउँ ठाउँका सडक पिच गर्ने, खाल्डा पुर्ने जस्ता कामहरू धमाधम भइरहेका छन्।
सरकारले हरेक वर्ष वर्षायामको 3 महिना सडक खन्न नपाउने भनेर सूचना जारी गर्दै आएको छ। यसपटक पनि असार 1 गतेदेखि भदौ मसान्तसम्म विभिन्न प्रयोजनका लागि सडक खन्ने वा भत्काउने काम नगर्नु भन्दै सडक विभागले सूचना नै जारी गरेको थियो। तर आर्थिक वर्षको अन्तिम महिना भएकाले यस्ता गतिविधि झनै बढ्ने गरेको देखिएको छ। ठाउँ ठाउँमा सडक खन्ने र पिच गर्ने जस्ता कामले यही समयमा तीव्रता पाउँदै आएको छ। सूचना मात्र जारी गर्ने विभागले अनुगमन र कार्यान्वयनमा भने ध्यान दिएको देखिँदैन। तर सडक विभाग आकस्मिक बाहेकको अवस्थामा सडक नखनेको दावी गर्छ।
मेन रोडमा टच गर्न दिएको छैन। मेन रोडमा त्यस्तो स्पेसिफिक अवस्था सिर्जना नभएसम्म खन्न दिएको छैन। उल्लङ्घन त यस्तो छ, अहिले गरेका छैनन्। अब त्यो चाहिँ जथाभावी न टेलिकमले खनेको छ, न दूरसञ्चारले खने, सरी विद्युत प्रणालीले खनेको छ। अब कारवाही त्यस्तोमा चाहिँ हामी समातेर थुन्नु, समातेर प्रहरीलाई भनेर थुन्न समेत लगाउँछौँ।
अन्य समयमा सुस्त हुने सरकारको बजेट खर्च पनि आर्थिक वर्ष सकिनु 3 महिना अघिबाट ज्यादा हुन थाल्छ। यही बेला सडक मर्मत, खाल्डाखुल्टी पुर्ने, पुरानो पिचमाथि नयाँ पिच गर्ने कामले तीव्रता पाउँछ। यो वर्ष पनि बजेट सक्ने चटारोमा सरकारले असारे विकासलाई निरन्तरता दिएको छ। आर्थिक वर्षको सुरुको 4 महिनामा पनि गर्न नसकेको विकास खर्च आर्थिक वर्षको अन्तिम महिनाको 18 दिनमै भएको तथ्याङ्क महालेखा नियन्त्रक कार्यालयसँग छ। यही असारको 18 दिनमा मात्र 15 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी विकासका नाममा खर्च भएको पुँजीगत खर्चको अवस्थाले देखाउँछ। वैशाखमा सरकारले 1 खर्ब 14 अर्ब बजेट खर्च गरेको थियो भने जेठमा 1 खर्ब 26 अर्ब रुपैयाँ खर्च गरेको थियो। यस्तै असार 18 दिनमै 86 अर्ब 53 करोड रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले मासिक 10% दरले खर्च गर्ने लक्ष्य लिए पनि खर्च हुन सकेको छैन। हालसम्म 40.74% मात्र पुँजीगत खर्च भएको सरकारी तथ्याङ्क छ। पुँजीगत खर्च हुन नसक्नुमा सरकारी क्षमतामै प्रश्न उठ्ने गरेको छ। क्यामेरामा प्रकाश महतका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
बाजुराको बुढीगंगा नगरपालिकामा असार 23 गते हुने स्थानीय तहको निर्वाचनमा सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिने भएको छ। बुढीगंगा नगरपालिकामा रहेका 10वटा मतदान स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरी एउटा स्थलमा 100 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख सूर्यबहादुर थापाले सबै मतदान स्थलमा आवश्यक सुरक्षाकर्मीको व्यवस्थापन हुने जानकारी दिनुभयो। बुढीगंगा नगरपालिकामा 12,659 मतदाता छन्। 10वटा मतदान स्थल र 19वटा मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। वैशाख 30मै निर्वाचन भएको बुढीगंगा नगरपालिकामा विवादका कारण पुनः मतदान गर्ने निर्णय निर्वाचन आयोगले गरेको हो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मुख्य राजनैतिक दलहरू आन्तरिक बैठकमा व्यस्त। अन्तर्घातको विषयमा छानबिन गर्न एमाले बनायो कार्यदल। माओवादी केन्द्रभित्र पदाधिकारी चयनमा विवाद। निर्वाचन आयोगद्वारा संघ र प्रदेश निर्वाचनको तयारी, आयोग र सरकारबीच अनौपचारिक छलफल, निर्वाचनको मिति भने टुङ्गो लाग्न बाँकी। एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने निर्णय भए पनि औपचारिक रूपमा पत्र नपठाइएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। एसपीपी अध्ययनकै क्रममा रहेको भनाई। 10% पुँजीगत खर्च गर्ने सरकारको योजना असफल। आर्थिक वर्ष सकिन केही दिन मात्र बाँकी रहँदा समेत बजेट सक्ने चटारोमा धमाधम सडक बन्दै। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा यात्रुवाहक बस दुर्घटना, 19 जनाको मृत्यु, 12 जना घाइते। र मारिया बाउकोभा जारी वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डनको टेनिसको महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश। क्यारोलिन गार्सियालाई 7-5 र 6-2 को सेटमा पराजित।
सभामुख अग्निप्रसाद सापकोटा अजरबैजानमा आयोजित असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले भ्रमण सफल भएको र भ्रमणले एसियाली राष्ट्रहरूसँगको सम्बन्धमा अझ प्रगाढता थपिएको बताउनुभयो। उहाँले सम्मेलनमा विश्व शान्तिको विषयलाई सहभागीहरू सबैले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
मलेसिया नै हामीले किन रोज्यौँ त भन्दाखेरि 8 लाख नेपालीहरू त्यहाँ चाहिँ रोजगारीमा अहिले छन् र उनीहरूको स्थिति अवस्थाको बारेमा र अझ उनीहरूलाई सेवा सुविधाको सम्बन्धमा ध्यान आकर्षण गराउनका लागि हामीले मलेसिया दोस्रो गऱ्यौँ। त्यसपछि छिमेकी राष्ट्र बङ्गलादेशको प्रतिनिधि डेलिगेसनको प्रमुखसित चाहिँ कुराकानी गरियो।
अजरबैजानको संसदको आयोजनामा 2000 यही असार 16देखि 18 सम्मको कार्यक्रममा सम्मेलनमा भाग लिन सभामुख सापकोटाको नेतृत्वको टोली असार 14 गते त्यसतर्फ गएको थियो। डिग्बी नामक फ्रेन्च चलचित्र नेपालमा छायाङ्कन हुने भएको छ। नेपाल फिल्म प्रडक्सनले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी फ्रेन्च नागरिक अलन सिमनको निर्देशनमा सो फिल्म सर्वोच्च शिखर सगरमाथामा छायाङ्कन गरिने जानकारी गराइएको हो। लेखक समेत रहनुभएका सिमनले काठमाडौँ आउनुभएको समयमा एक बालकले सारङ्गी बजाएको दृश्य देखेपछि सोही विषयलाई प्राथमिकताका साथ फिल्ममा समावेश गर्ने बताउनुभयो। फिल्म निर्माणका लागि सारङ्गी बजाउने बाल कलाकार नेपाली नै छनौट गरिने तथा फिल्मको 90% छायाङ्कन नेपालको हिमाली क्षेत्रमा गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। डिग्बी फिल्ममा नेपालको पवित्र भूमि, भगवानप्रतिको आस्था, नेपालको रहनसहन तथा यहाँको वातावरणीय आयामबारे छायाङ्कन गरिने छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा आइतबार एक यात्रुवाहक बस खाल्डोमा खस्दा 19 यात्रुको मृत्यु भएको छ। साथै 12 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। घटना उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको सिमानामा रहेको जिल्लाको दानासार क्षेत्र नजिकै भएको हो। तीव्र गति र वर्षाका कारण चालकले नियन्त्रण गुमाउँदा दुर्घटना भएको हो। उक्त दुर्घटनाका घाइतेहरूलाई स्थानीय अस्पतालमा सारिएको छ। केही घाइतेको अवस्था गम्भीर भएकोले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। देशको राजधानी इस्लामाबादबाट बलुचिस्तानको प्रान्तीय राजधानी क्वेटा जाँदै गरेको बसमा 30 भन्दा बढी यात्रु सवार थिए। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। को आगामी आर्थिक वर्षको बजेट प्रदेश सभाबाट बहुमतले पारित भएको छ। विराटनगरस्थित प्रदेश सभा भवनमा बसेको प्रदेश सभा बैठकले प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्बोले प्रस्तुत गर्नुभएको 39 अर्ब 73 करोड 83 लाख रुपियाँको बजेट बहुमतले पारित गरेको हो। त्यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू तुलसी प्रसाद नेउपाने, बुद्धि कुमार राज भण्डारी, बलबहादुर साम्सोहाङ, विमल कार्की र लक्ष्मण तिवारीले खर्च कटौतीको प्रस्ताव राखेकोमा ती सबै प्रस्ताव अस्वीकृत भएका थिए।
सदस्यहरू, प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्ताव।
दराजको पहिलो शिखर सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। विगत 4 वर्षदेखि अनलाइन व्यवसाय गर्दै आएको अनलाइन बजार दराजले नेपालमा पहिलोपटक शिखर सम्मेलन गरेको हो। सम्मेलनमा 2 दशकमा ई कमर्स उद्योगले हासिल गरेका उपलब्धिहरूको समीक्षा गरिएको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली ई कमर्स उद्योगको विकास विभिन्न चरणबारे डिजिटल विचारधाराका व्यक्तिहरूसँग अन्तर्क्रिया पनि गरिएको थियो। अब खेलकुद समाचार। मारिया बाउकोभा जारी वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिसको महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। लन्डन स्थित सेन्ट्रल कोर्टमा जित निकाल्दै बाउकोभा जारी प्रतियोगिताको क्वार्टर फाइनलमा पुगिन्। चेक रिपब्लिककी 66 वरीयताकी बाउकोभाले अन्तिम 16मा क्यालिन गार्सियालाई 7-5 र 6-2 को सेटमा पराजित गरिन्। पराजित गार्सियाले भने पछिल्लो पटक लगातार 8 खेल घाँसे मैदानमा जित निकालेकी थिइन्। 13औं पटक ग्रान्ड स्लाम खेलेकी बाउकोभा पहिलो पटक क्वार्टर फाइनलमा पुग्न सफल भएकी हुन्। 23 वर्षीय बाउकोभाले अब सेमी फाइनल प्रवेशका लागि मार्टिन्स वा ओन्स जावेरसँग प्रतिस्पर्धा गर्नेछिन्। अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागका केही स्थानहरूमा तथा अन्य स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै बागमती र गण्डकी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। मुख्य राजनैतिक दलहरू आन्तरिक बैठकमा व्यस्त। अन्तर्घातको विषयमा छानबिन गर्न एमाले बनायो कार्यदल। माओवादी केन्द्रभित्र पदाधिकारी चयनको विषय छलफलमा। निर्वाचन आयोगद्वारा सङ्घ र प्रदेश निर्वाचनको तयारी। आयोग र सरकारबीच अनौपचारिक छलफल। निर्वाचनको मिति भने टुङ्गो लाग्न बाँकी। एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने निर्णय भए पनि औपचारिक रूपमा पत्र नपठाइएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। एसपीपी अध्ययनकै क्रममा रहेको भनाई। 10% पुँजीगत खर्च गर्ने सरकारको योजना असफल। आर्थिक वर्ष सकिन केही दिन मात्र बाँकी रहँदा समेत बजेट सक्ने चटारोमा धमाधम सडक बन्दै। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा यात्रुवाहक बस दुर्घटना, 19 जनाको मृत्यु, 12 जना घाइते। र मारिया बाउकोभा जारी वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डन टेनिसको महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश। क्यालिन गार्सियालाई 7-5 र 6-2 को सेटमा पराजित। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।